हामी हरेक दिन विभिन्न अर्गनाइजेसनका फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्ने, जानकारी गराउने काम गर्छौँ। आज पनि हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको, कसरी अप्लाई गर्ने हो, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ र कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। र यो सबै विषयवस्तुको बारेमा बुझ्नका निम्ति, थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ Community Development and Advocacy Forum Nepal CDAFN भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी र बर्दिवास महोत्तरीमा रहेको छ यो अर्गनाइजेसन भनेर भनेको छ। र यो अर्गनाइजेसन लामो समयदेखि विभिन्न किसिमका डोनर एजेन्सीहरूसँग मिलेर, जसमा बायोडाइभर्सिटी, कन्जर्भेसन लगायतका थुप्रै सेक्टरमा काम गरेको छ र अहिले यो अर्गनाइजेसनले एउटा सञ्चालन गर्दै गरेको प्रोजेक्टको लागि चाहिँ कर्मचारी चाहियो भनेर भनेको छ, जसमा फिल्ड अफ कोअर्डिनेटर एजुकेसनको लागि एकजना, यो चाहिँ प्रोजेक्ट अफिस बर्दिवासमा 50% र फिल्ड भिजिट प्रोजेक्ट एरियामा भनेको छ। र यो फिल्ड अफिसरले चाहिँ ब्याचलर्स गरेको हुनुपर्छ कुनै विशेष गरी एजुकेसनमा र रिलेभेन्ट फिल्डमा र 5 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ भनेको छ। र एकदमै स्ट्रङ यो लङ टर्म फ्रेमवर्कहरू, प्लानहरू डेभलप गर्न सक्ने, फेसिलिटेसन, कोअर्डिनेसन, कोलाबोरेसन गर्न सक्ने, कम्प्युटरको स्किल्स भएको, रिटर्न इङ्ग्लिस नेपालीमा राम्रोसँग भनौँ न इङ्ग्लिसमा नेपालीमा लेख्न सक्ने, पढ्न सक्ने हुनुपर्छ भनेको छ। र यसको डिटेल जेडी यो लिङ्कमा राखिएको छ, यहाँले हेरेर डिटेल कुरा थाहा पाउन सक्नुहुन्छ। अर्को भनेको फिल्ड अफिसर एकजना लाइभलीहुडको लागि हो र बर्दिवास 70%, यो 70% फिल्ड भिजिट हुन्छ भनेको छ। यसमा अप्लाई गर्नलाई bachelor's degree in agricultural, social science अथवा रिलेभेन्ट फिल्डमा चाहिँ नि ब्याचलर्स गरेको र एक कम्तीमा 3 वर्षको चाहिँ नि फिल्डमा काम गरेको, लाइभलीहुड प्रोग्रामहरूमा काम गरेको एक्सपिरियन्स भनेको छ। र यो बिजनेस काउन्सिलिङको बारेमा विभिन्न फर्महरूलाई चाहिँ काउन्सिलिङ गर्न सक्ने होइन, यो पार्टिकुलर विभिन्न किसिमका कम्युनिटी मोबिलाइजेसनका मेथड र टेक्निकहरू, चाइल्ड प्रोटेक्सनको बारेमा नलेज भएको, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, कम्प्युटरको स्किल्स भएको भन्ने कुरा छ। यहाँहरूले यो लिङ्कबाट डिटेल यसको जेडी हेर्न सक्नुहुन्छ। अर्को भनेको फिल्ड सुपरभाइजर चाहिएको छ, यो चाहिँ गौशाला बर्दिवास म्युनिसिपालिटीको लागि र यसमा अप्लाई गर्नलाई intermediate diploma in agricultural, veterinary अथवा प्लस 2 गरेकोले अप्लाई गर्न सक्यो। 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ। फिल्ड लेभलमा काम गर्न सक्ने, बिजनेसको बारेमा काउन्सिलिङ गर्न सक्ने, अनि ट्रेनिङ मिटिङहरू फेसिलिटेट गर्न सक्ने, कम्प्युटरको स्किल्स भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। टु अप्लाई कसरी गर्ने त भन्दा ability to work under pressure and within tight time frames. Interested candidate are requested to apply submitting a cover letter, update CV र कभर लेटर र तपाईँको रिलेभेन्ट एकाडेमिक डकुमेन्टहरू तयार गरेर यो इमेल ठेगाना CDAFNMAHOTTARI Mahottari CDAFNmahottari@gmail.com हजुरहरूले 9 जनवरीभित्र पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।